हेलो एभ्रिवान, नमस्ते। Welcome to Laxmi Tiwari YouTube channel. आज चाहिँ मैले हजुरहरूलाई यहाँ व्रतबन्धको कसार बटार्ने कसरी भनेर देखाउन जाँदैछु।
वार वार
सबैभन्दा पहिला चाहिँ हामीले दुईजना कन्या सानो नानीहरूलाई लिएर आएर दियो कलश पूजा गर्न लगाउने।
लौ अनि 21 त्यो बत्ती कस्तो मोटो बनाउने हो त नि?
त्यसपछि सबैभन्दा पहिलाको कसार चाहिँ चामललाई चाहिँ उनीहरूलाई नै भुट्न लगाउनु पर्ने हुन्छ। यसरी हामीले चाहिँ ताउलो बसालिसक्यौँ र अलिकति घिउ राखेर चामललाई भुट्नको लागि सबैभन्दा पहिला चाहिँ यो सानो नानीहरूलाई भुट्न लगाउने यसरी।
मान्छेको।
हामीले चाहिँ अब यो कसारलाई चाहिँ यसरी बनाइसक्यौँ। यो चाहिँ गणेश बटार्ने भनिन्छ। त्यसलाई चाहिँ त्यसरी बटारेर राख्यौँ। त्यसपछि चाहिँ यहाँ पूजाको लागि जगियाको तयारी हुँदैछ। सामानहरू मिलाउनु पर्ने हुन्छ जगियाको लागि। र यो चाहिँ जगियाको लागि यहाँ तोरण बन्दैछ। बुवाहरूले चाहिँ तोरण बनाउँदै हुनुहुन्छ।
हजुर।
त्यसपछि चाहिँ अब यहाँ पूजा सुरु भयो। सबैभन्दा पहिला चाहिँ वेद मन्त्रहरू पढ्ने कार्यक्रम हुँदैछ यहाँ। यसरी पढिसकेपछि चाहिँ अब यसरी
छोटो भएछ क्या?
बाँध्नुपर्ने हुन्छ यो पहेँलो कपडा तिन ठाउँमा गाँठो बनाएर।
ए छेकिदिनु भयो। कसले छेकिदिनु भन्नुभयो?
यसरी सबैको कपालमा चाहिँ यो तिनवटा गाँठो
दादाले छेकिदिनु भयो मलाई चाहिँ। बच्चा बच्चामा हेयरब्यान्ड लगाइदिएको जस्तो भएछ क्या।
त्यसपछि चाहिँ मन्त्र पढेर यो तिन भाग लगाउनु पर्ने हुँदो रहेछ। यसरी अब यो गरिसकेपछि चाहिँ सबैभन्दा पहिलो कपाल मामाहरूले काट्नुपर्ने हुन्छ र यसलाई चाहिँ काटेर दिदीबहिनीले थालमा थाप्नुपर्ने हुन्छ। यसरी सेतो कपडाले थाललाई कभर गरेर। अब चाहिँ खोलाको किनारमा गएर सबै कपालहरू काट्ने। यसरी पहिला लामो कपाललाई काटेर त्यसपछि चाहिँ यसलाई खौरिने, टुप्पीको भाग राखेर।
के बदमास काम गरेर तिनजना लाइन लाएर
अब चाहिँ यसरी प्लेटले
हजुर।
त्यसपछि चाहिँ पहेँलो कपडाहरू चेन्ज गरेर फेरि पूजा गर्नुपर्ने हुन्छ।
गरिसकेपछि चाहिँ अब चाहिँ मन्त्र सुन्ने पालो आयो। अब चाहिँ यसरी गुरुले कानमा मन्त्र भन्दै हुनुहुन्छ।
भिक्षामे देही।
मन्त्र सुनिसकेपछि चाहिँ यसरी अब आमाले सबैभन्दा पहिला
मुठी भन्ने हुन्छ, तिनचोटि भन्ने हो। यो सुरुको लडु हो, अर्को लडुमा टपरी दिनु होला, अर्को लडुमा एक मुठी।
भिक्षा दिनुपर्ने रहेछ।
भवती भिक्षाम मे देही भन्ने
भवती भिक्षामे देही।
अब चाहिँ यसरी डालो, एक डालो भरेर पाथीको डालो भरेर
अब अबेर सबेर लगाइदिने, खुसियाली गर्ने बेला है।
भिक्षा दान गर्ने।
ए होइन, घुमेर
त्यसपछि सेकेन्डचोटि एक मुठी
भिक्षामे
तपाईँ अर्को तयारी गर्नु है त।
गरेर, थर्डचोटि एक मुठी गरेर तिनचोटि दान गर्नुपर्ने हुँदो रहेछ।
देही भन्दै भवती भिक्षामे देही। भवती भिक्षामे देही। भवती भिक्षामे देही। भवती भिक्षामे देही।
कानमा हाल।
यो कानमा हालिन्छ। भवती भिक्षामे देही होइन, भवती भिक्षामे देही।
मामाले डालो समात्ने है। ल भगवती के अरे भगवती भिक्षामे देही भन्ने हेर्ने है। तपाईँ अगाडि लानु पछाडि। भगवती भिक्षामे देही भन्ने है। भन्नु पर्यो। यो टपरी उहाँलाई दिनु पर्यो। अलि तपाईँ अलि अगाडि आउनु।
मैले केमा हाल्ने यस्तो अर्को त्यो टपरी चाहिने।
यहाँ राखिदिने यसरी, यसरी।
यसरी भिक्षा माग्ने बेलामा चाहिँ डालो चाहिँ आफ्नो मामाले
ल भगवती भिक्षामे
हुन चाहिँ यसरी एक पाथी चाहिँ सबैभन्दा पहिला आफ्नो आमाको हातबाट भिक्षा लिनुपर्ने हुँदो रहेछ।
भवती भिक्षामे देही। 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 भवती भिक्षामे देही।
यही आएर दिनु कि।
भवती भिक्षामे देही।
यो एक एक मुठी चामल र दक्षिणा गरेर त्यहाँ हालिदिनु।
भवती भिक्षामे देही।
आज यो कुक गरेर खानुपर्छ तिमीले।
भवती भिक्षामे देही। भवती भिक्षामे देही।
त्यसपछि चाहिँ अब मामाले दिनुभएको कपडा लगाएर सबै एक सेट कपडा दिनुहुँदो रहेछ, मामाहरूले दिनुपर्ने हुँदो रहेछ र त्यो कपडा लगाएर फेरि पूजामा बस्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब यसो भाग्ने कार्यक्रम, पढ्न जान्छु बनारस भनेर जुन कथा सुनाइसकेपछि चाहिँ यसरी भान्जाहरू हल्का भाग्ने र मामाहरूले समाउने कार्यक्रम। त्यसपछि यसरी गुरुबाद्वारा रक्षाबन्धन र टीका लगाउने कार्यक्रम। त्यसपछि अरू सबैजनाले मामाहरू र सबैजनाले टीका लगाउने कार्यक्रम। त्यसपछि भने यसो फोटो खिच्ने कार्यक्रम अगाडि पनि गरिएको थियो र व्रतबन्ध चाहिँ सम्पन्न भयो। अब यसरी नै रहेछ यो व्रतबन्धको कार्यक्रम गर्ने चाहिँ।
हजुरहरूलाई कस्तो लाग्यो यो भ्लग मेरो, कमेन्ट गर्नुहोला।